रोग नलागोस् भन्नको लागि हामीले खोप लगाएको हो। जस्तै तपाईँको चाहिँ कोरोना बेला हामी कोरोना नलागोस् भन्नको लागि हामीले खोप लगाउँथ्यौँ नि, त्यसरी नै जनावरलाई पनि यो कीटाणु भन्ने रोग नलागोस् भन्नको लागि हामीले खोप लगाएको हो। र तपाईँलाई चाहिँ घाउ भयो भने त्यही जनावरको गोबर चाहिँ यो तराईतिर चाहिँ बढी छ र तपाईँहरूकोमा छ कि छैन यो चलन? यो चाहिँ घाउ भएको ठाउँमा दिशा लगाइदिने या चाहिँ त्यसको लिदी लगाइदियो भने निको हुन्छ भन्ने एउटा गलत सोच, गलत धारणा छ। त्यसले गर्दा झन् के हुन्छ भन्दा त्यो दिशा जुन छ नि, जनावरको दिशामा नै यो कीटाणु रोग लगाउने कीटाणु हुन्छ र त्यो कीटाणु तपाईँको घाउको माध्यमबाट भित्र जाने हो। त्यही भएर हामीले त्यही घाउमै अझै त्यो गोबर लगाइदियो भने त के भयो, त्यसलाई चाहिँ रोगभित्र छिराएको जस्तो भयो। त्यही भएर कहिले पनि हामीले घाउमा चाहिँ तपाईँको दिशा या धुलो माटो त्यस्तो चाहिँ पर्नु दिनु हुँदैन। जुन कीटाणु रोग लगाउने हाम्रो कीटाणु छ, जीवाणु छ, त्यो कीटाणु के हुन्छ तपाईँको माटोमा हुन्छ, दिशामा हुन्छ, पानीमा हुन्छ। त्यही भएर हामीले त्यो गर्नु पर्यो है त। हुन्छ, हामी तपाईँको चाहिँ अब यो टिटानस रोगको बारेमा चाहिँ यति नै थियो। अब अर्को एउटा हाम्रो चाहिँ एउटा अहिले नयाँ रोग आएको छ नेपालमा, यो चाहिँ नयाँ रोग आएको छ, यो सुनिदिनुहोस् है त एकैछिन। नयाँ रोग आएको छ, त्यो रोगलाई ग्ल्यान्डर्स भन्छ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? अहिले यो विशेष गरी तराईका जिल्लाहरूमा बढी देखिरहेछ र बिस्तारै पहाडतिर पनि फैलिँदैछ। किनकि हाम्रो तराई पहाडका साथीहरूले पनि तपाईँको चाहिँ तराईबाट खच्चरहरू किनेर ल्याएर आउनुहुन्छ, घोडाहरू किनेर ल्याएर आउनुहुन्छ। त्यसले गर्दा त्यताको रोग यता पनि आउँछ। एउटा ग्ल्यान्डर्स भन्ने रोग आएको छ। त्यो रोग भनेको चाहिँ घोडा खच्चरदेखि मान्छेमा पनि सर्न सक्छ। तपाईँहरू चाहिँ घोडा खच्चरदेखि तपाईँहरू जस्तो घोडा चलाउने मान्छे, हामी जस्तो घोडा उपचार गर्ने मान्छेलाई पनि सर्न सक्छ। त्यही भएर त्यस्तो रोग देखियो भने, त्यस्ता लक्षण देखियो भने तपाईँहरूले प्राविधिकलाई या भेटनरी डाक्टरलाई सम्पर्क गर्नु पर्यो। त्यस्ता रोगमा लक्षण के हुन्छ भन्दा त्यसको नाकमा घाउ हुन्छ, नाकदेखि रगत बग्छ र अर्को शरीरमा फोकाहरू आउँछ। जस्तै तपाईँले अस्ति लम्पी भन्ने एउटा रोग सुन्नुभएको थियो हो, लम्पीमा जसरी गाईको भनौँ विशेष गरी गाई भैँसीको शरीरमा तपाईँको चाहिँ फोका फोका आउँथ्यो नि, हो हजुर हो, त्यस्तै यो ग्ल्यान्डर्स भन्ने रोग लाग्यो भने जनावरको शरीरमा पनि के हुन्छ, त्यस्तै फोकाहरू त्यस्तै दानाहरू आउँछ र नाकबाट तपाईँको के हुन्छ, भएको अवस्थामा सफा गर्छौँ, त्यसलाई चाहिँ हामीले मलम लगाउँछौँ र त्यतिखेर हामीले काम गराउनु भएन, जनावरलाई हामीले चढ्नु भएन, भारी बोकाउनु भएन है त। केही समय आराम गरायो भने 4-5 दिनमै घाउ मजाले निको हुन्छ। तर त्यसलाई आराम गराइएन भने तपाईँको चाहिँ महिनौ महिनौसम्म निको हुँदैन, त्यो घाउ भित्रभित्र फैलिएर पिपहरू पिसहरू पनि शरीरभित्र फैलिन्छ। त्यसले गर्दा अझै धेरै समस्याहरू आउँछ। त्यो कुराहरू यो मलम छ, यो मलम पनि तपाईँको त्यही घाउ सफा गरिसकेपछि लगाउने मलम है त। त्यसपछि यो औषधि छ तपाईँलाई, यो औषधि तपाईँको चाहिँ दुखाइ कम गर्ने औषधि हो। जनावरलाई तपाईँको चाहिँ पेट दुख्ने समस्या भयो, एकदमै धेरै देखिन्छ, सुल भन्छ या पेट दुख्ने समस्या भन्छ या तपाईँले पिसाब बन्द हुने भन्नुहुन्छ, त्यस्तो अवस्थामा खुवाउन सकियो। जनावर लङ्गडो भयो भने खुवाउन सकियो। जनावरलाई अरू पनि केही दुखाइ भयो भने दुखेको अवस्थामा चाहिँ जनावरलाई खुवाउन सकियो। यो हाम्रो तपाईँको ठुलो जनावरलाई दुईवटा ट्याब्लेट, सानो जनावरलाई एउटा ट्याब्लेट खुवाउनु पऱ्यो है त। यो औषधि खुवाइसकेपछि के हुन्छ, यो औषधिले दुखाइ कम गर्ने औषधिले ग्यास्ट्रिक गराउँछ। जसरी मान्छेलाई ग्यास्ट्रिक हुन्छ नि, त्यसरी जनावरलाई पनि ग्यास्ट्रिक हुन्छ। उसले ग्यास्ट्रिक भयो भने उसको पेट पोल्ने, उसले खाना नखाने या उसले अपच हुने समस्या हुन्छ। त्यही गर्दा यो औषधि तपाईँले जब दिनुहुन्छ त्यति बेला सँगसँगै यो औषधि पनि दिनु पऱ्यो। यो ग्यास्ट्रिकको औषधि हो है त। यो औषधि तपाईँको चाहिँ यो चार ट्याब्लेट दिनु पऱ्यो। यो ठुलोलाई 4, सानोलाई 2 ट्याब्लेट दिनुपर्छ है त। ठुलोलाई 4, सानोलाई 2 ट्याब्लेट दिनु पऱ्यो। र यो मान्छेले पनि खानु मिल्छ। तपाईँलाई ग्यास्ट्रिक भयो भने तपाईँले पनि 1 ट्याब्लेट खाँदा हुन्छ, मान्छेलाई ग्यास्ट्रिक भयो भने 1 ट्याब्लेट खाँदा हुन्छ है त। त्यसपछि यो लिभर, यो यसलाई चाहिँ हजुर प्रोफिनकै काम गर्ने।
ब्रुफिनको काम गर्ने हो।
यो चाहिँ हाम्रो भिटामिन हो है त। भिटामिन या लिभर टोनिक भन्छ, त्यसले कलेजोलाई राम्रो बनाउँछ। यस्ता विभिन्न औषधि प्रयोग गर्दा औषधिले तपाईँको कलेजोमा पनि असर गर्छ। त्यही भएर हामीले यो विशेष गरी जुकाको औषधि खुवाउनुभन्दा 2-4 दिन अगाडि तपाईँले चाहिँ यो औषधि आफ्नो जनावरलाई खुवाउनु पर्छ। हजुर अगाडि 2-4 दिन अगाडि यसले कलेजो बलियो बनाउँछ। कलेजो बलियो बनायो भने औषधिले पनि राम्रो काम गर्छ, औषधिले कलेजोमा असर कम गर्छ। र त्यसले गर्दा चाहिँ यो औषधि खुवाउनु पर्ने तपाईँको चाहिँ 50 देखि 60। अब यो अर्को छ बोरिक एसिड भन्ने धुलो छ है त। यो औषधि मुख्य गरी हामी तपाईँको चाहिँ सफा गर्नको लागि प्रयोग हुन्छ, आँखा सफा गर्नको लागि। आँखा फुलो पऱ्यो भने तपाईँले चाहिँ यसरी हातमा यो धुलो हुन्छ, हातमा यसरी धुलो राखेर त्यसमा आँखामा छरिदिनु भए पनि फुलो परेको या आँखामा केही त्यस्तो समस्या देखिएको छ भने कम हुन्छ।
खास यो फुलो पर्ने त कति दिन अगाडिको सन्चो हुन्छ?
एउटा यो अर्को औषधि छ, यसलाई पोटास भन्छ। पोटास, यो पोटास चाहिँ तपाईँको घाउ सफा गर्नु पनि हामी जसरी तपाईँको घाउ सफा गराएको थियौँ नि, त्यसलाई अघि हामीले अर्को झोलले गरियो, त्यो झोल छैन भने यो थोरै पोटास लिने, पानीमा घोल्ने। पानीमा कति कति बेरसम्म घोल्ने भन्दा त्यसमा फिक्का गुलाबी रङ नआउने बेलासम्म, यो राख्यो भने गुलाबी रङ आउँछ। तपाईँ पानीको हल्का गुलाबी रङ आउने बेलासम्म चाहिँ मजाले घोल्ने र घोलेपछि यसले घाउहरू सफा गर्ने या तपाईँको चाहिँ अर्को खुरहरू। सुन्नुहोस् त, सुन्नुहोस्, दुईवटा खुवाउने, एउटा जनावरलाई दुईवटा, ठुलोलाई दुईवटा, सानो बच्चा छ भने एउटा खुवाउनु होला है त। यो चाहिँ जुकाको औषधि सबैलाई खुवाउनु, ठुलोलाई दुईवटा, सानो बच्चालाई चाहिँ एउटा।
धेरै हुन्छ मेरो पुरानो पनि थुप्रो छ,
यो तपाईँको चाहिँ दुखाइ कम गर्ने औषधि हो। यो पनि तपाईँको चाहिँ ठुलोलाई दुईवटा, सानोलाई एउटा। यो दुखाइ कम गर्ने, पेट दुख्यो, तपाईँको चाहिँ खुट्टा खोच्यायो भने यो औषधि खुवाउनु पाइयो है त।
अरूलाई पुग्दैन होला, राख्नु यो अरूलाई पुग्दैन यो।
त्यसपछि यो भनेको लिभर टोनिक हो। लिभर टोनिक पनि भिटामिन है त।
यो त सब पुरानो पनि थुप्रो छ।
तपाईँको चाहिँ जुन यो जुका औषधि खुवाउनुहुन्छ नि, यो खुवाउनुभन्दा 2-4 दिन अगाडि चाहिँ यो खुवाउनु होला। त्यसले कलेजो बलियो बनाउँछ, त्यसले गर्दा औषधिले राम्रो काम गर्छ।
के हो यो खास यसको?
यो चाहिँ तपाईँको जनावरलाई कति राख्नु मिलाएर खुवाउनु होला है त।
हजुर पकाउने बेला फेरि मलाई
अलिअलि गरेर अब खुवाउनु त 50-60 ml खुवाउनुपर्छ, सबैलाई पुग्ने गरी अलिअलि खुवाउनु होला है त। त्यो भयो। त्यसपछि यो भनेको तपाईँको चाहिँ घाउ सफा गरेर लाउने मलम।
मैं नाम दान भयो मैला मैजो
घाउ भयो भने घाउलाई सुरुमा मजाले पानीले साबुन पानीले सफा गर्नुहोस्, त्यसपछि चाहिँ यो मलम लाउनुहोस् है त।
पिनन्दा किन पिनन्दा मैं सब नान नासा या
आबुजो ए आपि खुर खोरे
आ
ए खुरको पनि त्यहाँ
को जरा
होइन मिम्बा
औषधि दिएको थिएँ नि, दुखाइको औषधि खाएपछि पेटमा ग्यास्ट्रिक हुन्छ, त्यतिखेर दुखाइको औषधि सँगसँगै यो पनि खुवाउनु पर्यो, यो 4 ट्याब्लेट है त।
यस्तो रोड याउनु
त्यस्तै यो भनेको तपाईँको चाहिँ खाना पचाउने पाउडर हो। यो चाहिँ तपाईँको जनावरलाई
काना साना चाहिँ।
आई फसङ हिँड्यो यसरी जो होला यस्तो।
खाना खाएन, खाना रुचाएन या पखाला बढी लाग्यो भने यो औषधि दिनु पर्यो है त। अरू केही छ र हाम्रो होला के अरे अस्पताल होला, त्यहाँ सम्पर्क गर्नु पऱ्यो, या नभए हामीलाई पनि फोन गर्नु सक्नुहुन्छ। हाम्रो भरोसालाई फोन गर्नुहोस्, हाम्रो अर्को रमन सरलाई फोन गर्नुहोस् या मलाई फोन गर्नुहोस्। त्यस्ता लक्षण देखियो भने अब तत्काल हामीलाई फोन गर्नुहोस् है त। त्यो रोग भनेको जनावरदेखि मान्छेमा पनि सर्न सक्छ, त्यही भएर भोलि तपाईँलाई पनि सर्न सक्छ, हामी उपचार गर्ने मान्छेलाई पनि सर्न सक्छ, वरिपरिका मान्छेलाई पनि सर्न सक्छ। त्यो भएर चाहिँ त्यस्ता रोग देखियो भयो टिटानस भनेको म तपाईँलाई कुरा गर्छु कि अब हामीले तपाईँले आज बाँडेको औषधि सम्बन्धी म थोरै तपाईँलाई सामान्य भनिदिन्छु है त। यो तपाईँलाई ठुलो औषधि पाउनु भएको छ, यो भनेको जुकाको औषधि हो। उसलाई जुका पऱ्यो भने खुवाउने। यो औषधि तपाईँको चाहिँ सानो जनावर छ भने एउटा, ठुलो छ भने दुईवटा खुवाउनु पऱ्यो है त। अब तपाईँको चाहिँ यो जुकाको औषधि भयो। जुकाको औषधि तपाईँले 6-6 महिनामा भन्ने गर्छ, कसैले 4-4 महिनामा। तपाईँको जनावरलाई धेरै जुकाको समस्या देखिन्छ भने 4-4 महिनामा खुवाउनुहोस्, होइन कम देखिन्छ भने 6-6 महिनामा चाहिँ खुवाउने गर्नुहोस् है त। त्यो गर्नु पऱ्यो। त्यसपछि यो छ हाम्रो यो औषधि भनेको जनावरलाई भोक लागेन, अपच भयो या त्यसलाई पखाला लाग्यो भने खुवाउने औषधि हो। यो तपाईँको चाहिँ गाई भैँसी तपाईँको चाहिँ कुकुर सबैलाई खुवाउन सक्नुहुन्छ है त। घोडा सबैलाई खुवाउन सक्ने भएको हुनाले यो औषधि खुवाउने भनेको 2 पत्ता नै एकैचोटि खुवाउनुपर्छ भन्छ। अब हामीसँग धेरै औषधि नभएको हुनाले तपाईँलाई यति मात्रै दिएको छु, यो मिलाएर गर्नु होला। एउटा जनावरलाई 2 पत्ता भन्छ।